अनि माताजी गर्भवती हुनुभयो। आज भनो भोलि भनो, अब त्यहाँबाट गर्भ बढ्दै बढ्दै गयो। 9 महिना पूर्ण भयो, 10औं महिना लाग्यो, त्यहाँबाट भद्रक परेकी छोरी जन्म भइन्। तिनको नाम भयो इला। नेपालको पूर्वी प्रान्तमा इलाम भन्ने अहिले जो जिल्ला छ त्यो ठाउँमा वैवस्वत नामरेका जुन महाराजकी छोरी इला नामरेकी कन्याले जन्म लिएको हुनाले आज त्यो देश, त्यो जिल्लाको नामै इलाम हुन पुग्यो। इलामा इलामा भनेर भन्न थालियो। अनि यसरी इलामा इलामा भन्दा भन्दै इलाम हुन पुग्यो। अब यसरी अब महाराज ती वैवस्वत नामरेका महाराज आएर भन्नुहुन्छ, प्रभु मैले त छोरो पाऊँ भनेर यज्ञ गराएको थियो, तर आज यो छोरी कसरी भइन्? मलाई त छोरा चाहिएको छ, मेरो छोरा बनाइदिनु पर्यो भन्दा हेर राजन, एकपल्ट तयारी गरेको माटोको बर्तन हुन्छ नि, त्यसलाई फुटाएर फेरि जोडौँ भन्दा जोड्न सकिँदैन। त्यस कारणले गर्दाखेरि अब यो सम्भव हुँदैन, हजुरले यसैमा चित्त बुझाएर बस्नुपर्छ भन्दाखेरि होइन प्रभु, मलाई त छोरा चाहियो, छोरा नभई भएन, किनभने मैले त छोरो जन्माउँ भनेर यसरी यज्ञ गरेको थिएँ, तर आज कसरी यो छोरी हुन पुगी, हजुरले यसलाई छोरा बनाइदिनु।